Welcome to guys my new vlog. आजको भ्लग चाहिँ सुरु गर्दैछु म खेतदेखि। म चाहिँ अहिले घरबाट खाजासाजा खाएर बिउ उखाल्न निस्किसकेँ क्या। 8:15 भइसक्यो। बिउ उखाल्न चाहिँ अस्तिकै ठाउँतिर जानुपर्ने क्या। अस्ति चाहिँ कुन सायद रन्जित धानको बिउ उखाल्यो होला, आज चाहिँ बासमती धानको बिउ क्या लास्टै सजिलो हुन्छ क्या त्यो बिउ चाहिँ। अस्ति एक दिनमा 125 मुठा उखाल्यो भने त्यो बिउ चाहिँ 25 मुठा बढी नै उखालिन्छ, त्यति माटो पनि आउँदैन, झाँट्नु पनि पर्दैन नि त। त्यसैले हाम्रो पनि यतातिर चाहिँ धान रोपाइ भइसक्यो र हाम्रो खेतमा नि परेसम्म रोप्यो यसपालि। जस आज आकाशको हालत चाहिँ ठिक छ क्या, न घाम न पानी न गर्मी, जस्ट हावा चलिरहेछ, आनन्द भइरहेछ क्या। गर्मी पनि नहोस् पानी पनि नपरोस्, यत्तिकै दिनमा हो भने त आनन्दले बिउ उखालिन्छ यार आज। ए मासाला आलीको हालत त्यस्तो हुन्छ हौ, धान रोप्ने बेलामा हिलै हिलो नि, आली लाउँछन् कि आलीमाथि हिलो थुपारिदिन्छन् क्या। अस्ति मैले काटेको थिएँ नि बिउ त चाहिँ यो साइड रोपेको हो नि। अस्ति उखालेको बिउ चाहिँ यही हो क्या, यताको साइड रोपेको रहेछ। मैले बिउ उखाल्ने ठाउँ चाहिँ आज यतै हो क्या। यही हो बासमतीको बिउ, यस्तो दामी हुन्छ क्या यो बिउ उखाल्न। अस्ति उखालेको चाहिँ उ त्यो घर छेउमा हो होइन यतातिर, आज चाहिँ यहाँनिर क्या। यस्तो दामी हुन्छ कि यो बिउ उखाल्न। यताको त यो त अर्कै धानको बिउ हो, यो चाहिँ बासमतीको हो क्या। मैले चाहिँ अहिले यहाँदेखि काट्न थालेको, उहाँसम्म पुऱ्याएँ क्या अहिले 12 बजे ठ्याक्कै। अहिले चाहिँ मैले ट्याक्राक्कै भन्नुपर्दा 70 मुठा बिउ उखालेँ यार। ट्याक्राक्कै 12 पनि बजा निस्केर म चाहिँ घर हिँड्दैछु। अनुहारभरि हिलो लाग्यो होला। यहाँ पानी रहेछ, यहीँ पखालिकन चल्दैन पऱ्यो हात खुट्टा थेत। अहिले चाहिँ यस्तो मजाले हावा चलिरहेछ यार। 12 बजिसक्यो, न आकाशमा घाम छ न पानी छ, हरियाली चारैतिर सर्र हावा चलिरहेछ क्या। मजाले खेतकै पानीमा हात खुट्टा धुइकन हल्का फुल्का मुख पनि धोएँ। अब घर गएर नुहाइन्छ, खानासाना खाइएर कति 1 बजे आइहाल्नु पऱ्यो। भोलि फेरि साथीले बिउ उखाल्न अन्त्य बोलाएको छ आजको, आज यता सक्दैन भोलि चाहिँ आउँदै जान्छ क्या। त्यस्तै हो यार, हाम्रो त छुट्टीको बेला गाउँमा बिउ काट्ने काम त कति हो कति पाइन्छ यार। आलीको हालत त्यस्तो छ यता, फेरि बर्खामा सबै यस्तै हो। हिजो कि अस्तिको दिन चाहिँ यहाँ पनि धान रोपेको छ। घर आएर नुहाइधुवाइ गरेर कपडा सपडा फेरेर खानासाना खाएर पानी पर्छ कि भनेर घाँस काट्न जाँदैछु यार। आकाशको भर छैन, किनकि आज बिहानदेखि घुमिरहेछ नि त, हावा चलेको चलेछ, पानी नपरेको पनि होइन, शिर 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 बेला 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 पानी परिरहेछ क्या। त्यसैले भरे अब पानी पऱ्यो भने त भिजेको गाई भिजेको घाँस गाई बस्तुले मजाले खाँदैन नि त। त्यसैले बरु अहिले नै घाँस काट्न जान्छु भनेर घाँस काट्न जाँदैछु यार। यस्तो छ यताको हालत, अँध्यारो अँध्यारो हुन थालिरहेछ क्या। हल्का हल्का सिरसिर पानी पर्दैछ र मैले चाहिँ घाँस पनि काटिसकेँ यार। एक बिटा मात्रै काट्यो क्या, पानी पर्दैछ नि त हल्का हल्का। म चाहिँ फेरि घाँस सास काटेर फेरि बिउ उखाल्न जाँदैछु यार। 2:09 भयो, घरबाट हिँड्दा 2:10 15मा पुगिहाल्, 2:12-15मा पुगिहाल्छु। बिउ काट्ने ठाउँ नजिकै त छ आखिरी। अनि फेरि बिउ काट्न थालिन्छ। आज हेरौँ कति मुठा काटिन्छ। अघि 70 काटेर आएको छु, अब गएर 50 काट्यो भने पनि 120 पुगिहाल्छ, 30 काट्यो भने पनि 100 रुपियाँ, 1100, 100 मुठा पुगिहाल्छ। तर गएर 50 त हानिन्छ यार। फेरि भोलि अर्को ठाउँमा जानु छ, साथीले बोलाएको छ बिउ उखाल्न। घाम यत्तिकै लाग्दैन भने त दरै उखालिन्छ, 70-75 मुठा अझै उखालिन्छ क्या। 6 बजेसम्म नै उखाल्यो भने त 80 नै पुग्छ, 5, 5:30सम्म उखाल्यो भने चाहिँ ठिकठाक हुन्छ क्या। म चाहिँ बिउ काटेर घर फर्किँदैछु यार। आज चाहिँ टोटल मैले 125 मुठा काटेँ, 125 मुठा। 5 रुपियाँको हिसाब, 5 रुपियाँले हिसाब गर्दा 650 होइन, 625 रुपियाँ कमाइ गयो आज। भोलिलाई पनि अलिकति बाँकी छ त्यो बिउबारीमा, भोलि त्यहाँ काटिसकेर अन्तै जानु छ यार फेरि। म चाहिँ बिउ काटेर घर पनि आइसकेँ यार, नुहाइ धुवाइ गर्यो यो जिउ दुखेर यस्तो भइरहेछ कि। र आजको भ्लग चाहिँ एन्ड गर्छु। Thank you so much watching, bye bye यार।